यसै गरी आफ्नो शुभकामना मन्तव्य दिनको लागि आजका विशिष्ट अतिथि नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, लुम्बिनी प्रदेशका माननीय पूर्व अर्थमन्त्री धनबहादुर मास्की राजेशजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तुलसीपुर उपमहानगरपालिका अन्तर्गत 5 नम्बर वडाको यो तेस्रो अधिवेशनका सभाध्यक्ष कमरेड, यस सम्मेलनका प्रमुख अतिथि माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा राष्ट्रिय सभाका सदस्य कमरेड, विशिष्ट अतिथि हाम्रो गौरवशाली पार्टी माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार कमरेड, केन्द्रीय लेखा आयोगका सदस्य तथा दाङ जिल्लाका सहायक इन्चार्ज कमरेड, वातावरण विभागका सदस्य कमरेड, तुलसीपुर उपमहानगरपालिकाका इन्चार्ज तथा लुम्बिनी प्रदेश सदस्य कमरेड, सम्पूर्ण लुम्बिनी प्रदेशका सदस्य कमरेडहरू, यस तुलसीपुर उपमहानगरपालिकाका अध्यक्ष कमरेड र सम्पूर्ण पदाधिकारी कमरेडहरू र यो 5 नम्बर वडाको सम्मेलनलाई भव्यताका साथ सम्पन्न गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण पार्टी सदस्य कमरेडहरूमा मेरो व्यक्तिगत तर्फबाट, पार्टी केन्द्रीय समितिको तर्फबाट तथा प्रदेश सभाको तर्फबाट सबैमा न्यानो अभिवादन सहित लाल सलाम। सर्वप्रथम आज हामी हाम्रो पार्टीको आन्तरिक जीवनमा पार्टी सङ्गठनलाई मजबुत गर्न, व्यवस्थित गर्न, जनपक्षीय बनाउन, पार्टी सङ्गठनका भूमिकाहरूलाई बढाउनको लागि प्रत्येक 2 वर्षमा हामीले यस्ता सम्मेलनहरूको आयोजना गरेर सम्मेलन मार्फत पार्टीभित्रको आन्तरिक जनवादको अधिकतम प्रयोग गरेर हामीले हाम्रा कमिटीहरू गठन गर्दछौँ, जुन कमिटीहरू आगामी 2 वर्षको लागि अब हाम्रो पार्टीको कार्य सम्पादन गर्नको लागि त्यो कमिटीले प्रभावकारी भूमिका निर्वाह गर्नको लागि एउटा प्रभावकारी कमिटी निर्माण गर्नेछौँ, एउटा सक्षम नेतृत्वको विकास गर्नेछौँ र नेतृत्व चयन गर्नेछौँ। त्यसैको लागि हाम्रो पार्टी केन्द्रको पदाधिकारी बैठकले यही मङ्सिर महिनाभित्र खास गरी दुईवटा विषयमा पार्टीको निर्णय भएको थियो। भर्खरै सम्पन्न 16 गतेको उपनिर्वाचनलाई सम्पन्न गर्ने कुरा र यो मङ्सिर महिनाभित्रमा हामीले गाउँ र पालिका स्तरका अवधि पुगेका, विधानत अवधि पुगेका सबै ठाउँहरूमा वडा सम्मेलन, पालिका सम्मेलन गरिसक्ने निर्णय अनुसार आज हामी देशैभरिका वडा सम्मेलनहरू गरिरहेको सन्दर्भमा तुलसीपुर उपमहानगरपालिका अन्तर्गत तुलसीपुरको मुख्य केन्द्रको रूपमा रहेको यो 5 नम्बरको वडाको सम्मेलनमा हामी जुटेका छौँ। र आज म सुरुमै शुभकामना दिन चाहन्छु, अग्रिम बधाई दिन चाहन्छु। यो हलले निर्वाचित गर्ने, निर्वाचन गर्ने, निर्वाचित हुनुहुने सम्पूर्ण नेतृत्व सहितका पदाधिकारी र सदस्यज्यूहरूको कार्यकाल यो 2 वर्षको कार्यकाल सफल रहनेछ र साँच्चीकै अग्रगमनको निम्ति, देशको परिवर्तनको निम्ति, हाम्रो समाजको विकासको निम्ति हाम्रो पार्टी सक्षम पार्ने भूमिकामा एक्लै लड्ने म यहाँहरूलाई भन्न चाहन्छु। हाम्रो पार्टी कसैबाट आश्रित होइन, कसैको टेक्को लाएर होइन, हामी एक्लै प्रतिस्पर्धा गर्न योग्य पार्टी निर्माण गर्नको लागि सङ्गठनको प्रभावकारी भूमिका निर्वाह गर्नमा तपाई निर्वाचित हुनुहुने कमरेडहरूको भूमिका रहनेछ। म सुरुमै यही शुभकामना, अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू, आज तपाई हामी सामान्यतया अन्य बेलाका राजनीतिक कार्यक्रमहरू जस्तो कार्यक्रममा छैनौँ। आज हामी अलि फरक ढङ्गको कार्यक्रममा छौँ। मैले सुरुमै भने कि हामी हाम्रो आन्तरिक पार्टी जीवनमा हामीले हाम्रो सङ्गठनात्मक विधि अनुसार पार्टी सङ्गठनलाई ताजगीकरण गर्नु, नेतृत्वहरूको विकास गर्नु र निरन्तर निरन्तर क्रान्ति र सङ्गठनलाई विस्तार गर्दै अगाडि बढ्ने सन्दर्भमा हामीले जुन सम्मेलनहरूको आयोजना गरेका छौँ, आज पक्कै पनि तुलसीपुर उपमहानगरपालिकाभित्रको 6 नम्बर वडाको सम्मेलन सम्पन्न गरिसकेका छौँ र त्यसैको निरन्तरतामा आज अर्को 5 नम्बर वडाको जुन सम्मेलन गर्दैछौँ, सायद र्यालीले हामीले देखाइसकेका छौँ कि तुलसीपुरमा माओवादी उपस्थिति हिजोको तुलनामा अब धेरै बलियो बनेको कुरा सायद बिहानको र्यालीले पुष्टि गरेको म ठान्दछु। भलै समयका हिसाबले, अर्को कार्यक्रमहरूमा सहभागिताका हिसाबले मैले तुलसीपुरमा त्यति धेरै सहभागिता जनाउन सकेको छैन। जिम्मेवारीका हिसाबले हाम्रो अपार कमरेडले यो तुलसीपुर उपमहानगरपालिकाको जिम्मेवारी लिनुभएको छ। फेरि पनि समय मिलेसम्म हामी अन्य कार्यक्रमहरूसहित नै हामीले सम्भव समय मिलेसम्म हाम्रा वडाका अधिवेशनहरूमा हामी पश्चिममा रहेका नेतृत्वमा रहेका जति पनि केन्द्रीय सदस्य छौँ, सल्लाहकार छौँ, जति पनि नेतृत्वमा रहेका जिम्मेवार कमरेडहरू छौँ, हामी हाम्रो वडाका सम्मेलनहरूलाई भव्यताका साथ सफल पार्न, प्रभावकारी बनाउन र साँच्चीकै साँच्चीकै बलियो पार्टी निर्माणको निम्ति एउटा केन्द्रीकृत रूपमा यस्ता कार्यक्रमहरू आयोजना गरिनुपर्छ र हामी सफल पार्नुपर्छ भन्ने उद्देश्यले आज यहाँ केन्द्रित भएका छौँ। म यहाँहरूलाई भन्न चाहन्छु, तुलसीपुर आफैमा सम्भावना बोकेको यो उपमहानगरपालिका हो। सायद जनघनत्वको हिसाबले, यो क्षेत्रको सहरीकरणको हिसाबले दाङ जिल्लाको पश्चिम केन्द्रको रूपमा विकास हुँदै गरेको तुलसीपुर, यो तुलसीपुर उपमहानगरपालिकाभित्रका पार्टीहरू र हाम्रो पार्टी कस्तो बन्नु पर्दछ, म यहाँहरूलाई सुरुमै भन्न चाहन्छु। मेरो धारणा छ, दाङ जिल्लामा हामी स्वाभिमानी पार्टी निर्माण गर्न चाहन्छौँ। दाङ जिल्लामा हामी हाम्रो पहिचान दिन चाहन्छौँ। त्यसै कारणले म यहाँहरूलाई सुरुमै भन्न चाहन्छु, हामी कसैबाट आश्रित होइन, कसैको सरसल्लाहबाट चल्ने पार्टी होइन। हामी हाम्रै सङ्गठनभित्रको बलमा, हाम्रै नेतृत्व विकास गरेर, हाम्रै नेतृत्वहरूको बलमा, हाम्रै सङ्गठनको बलमा आत्मनिर्भर पार्टी, स्वाभिमानी पार्टी र हाम्रो पहिचान सहितको पार्टी बनाउन हामी चाहिरहेका छौँ। त्यसैको लागि आज दाङ जिल्लामा हामीले सङ्गठनलाई चलायमान बनाएका छौँ र दाङ जिल्लामा एउटा राजनीतिक जागरण पैदा गर्न सफल भएका छौँ। म गर्वका साथ भन्न चाहन्छु, दाङ जिल्लामा आज हिजोको जस्तो पार्टी छैन। प्रतिनिधित्वको हिसाबले संसदमा दाङ जिल्लाका तीनवटै क्षेत्रमा कतै प्रदेशबाट हामीले प्रतिनिधित्व गर्दैछौँ, कतै केन्द्रीय सांसदबाट र राष्ट्रिय सभाबाट प्रतिनिधित्व गर्दैछौँ। प्रतिनिधित्वका हिसाबले हामीले हाम्रो पार्टी निर्माणको निम्ति चाहे त्यो संसदबाट होस्, चाहे त्यो सरकारबाट होस्, चाहे पार्टी सङ्गठन मार्फत होस्, हाम्रो पार्टी सङ्गठनलाई मजबुत बनाउन जरुरी छ। म यहाँहरूलाई भन्न चाहन्छु, दाङ जिल्ला कतै यो एउटा खेलको मैदान त बनिरहेको छैन। तपाईँ हामीले गम्भीरतापूर्वक सोच्नुपर्ने बेला आएको छ। कमरेडहरू, आज यो हाम्रो अधिवेशनमा तपाईँहरू जति सहभागी हुनुहुन्छ, तपाईँहरू सबै पार्टी सदस्य कमरेडहरू, म गम्भीरताका साथ भन्न चाहन्छु, दाङ जिल्ला कतै हामी क्रीडास्थल त बनाउँदै छैनौँ। म यहाँहरूलाई गम्भीर ढङ्गले प्रश्न पनि राख्न चाहन्छु। सायद हामीले हिजैदेखि गर्दै आएका जति पनि सङ्गठनका क्रियाकलापहरू छन्, यी सङ्गठनका क्रियाकलापहरूमा हामी सचेततापूर्वक दाङ जिल्ला क्रीडास्थल होइन, दाङ जिल्ला आफ्नो पहिचान सहितको स्वाभिमानी पार्टी हुनेछ, बनाउनेछौँ। त्यसको निम्ति दाङ जिल्लाको नेतृत्व विकास, दाङ जिल्लाको सङ्गठनमा पहुँच र जनतामा जनप्रभाव दिन आजको आवश्यकता हो। म यहाँहरूलाई भन्न चाहन्छु, 2064 सालमा दाङ जिल्लामा 5वटा निर्वाचन क्षेत्र थियो। 5वटै निर्वाचन क्षेत्रमा हामीले आफ्नो पहिचान देखाएका थियौँ, हामीले हाम्रो वर्चस्व स्थापित गरेका थियौँ। आज त्यो स्थान, त्यो प्रभाव, त्यो सङ्गठन किन भत्किएको छ, किन कमजोर भएको छ? कमरेडहरू, म यहाँहरूलाई गम्भीरतापूर्वक राख्न चाहन्छु। यो विषय आज हाम्रो पार्टीको अगाडि समीक्षाको विषय बनेको छ। भलै देशैभरि हाम्रो पार्टीको प्रभाव आज तेस्रो स्थानमा झरेका छ। सायद हाम्रो पार्टीभित्रबाट हामीले गरेका कार्यहरू जनताका अपेक्षा अनुसार हुन सकेनन् कि, या हामीले हाम्रो विरासत बिर्स्यौँ, या त हामीले विगतको आदर्श बिर्स्यौँ, पक्कै पनि यसमा गम्भीर प्रश्नहरू छन्। त्यसै कारणले आज हाम्रो पार्टी जीवनको पार्टी जीवनको यो उमेरसम्म आइपुग्दा गम्भीर समीक्षामा हामी आइपुगेका छौँ र त हाम्रो पार्टीले आज 7वटा प्रदेशमा परामर्श बैठक सम्पन्न गरेको छ। छिट्टै नै पुस 2 गते केन्द्रीय समितिको बैठक बस्ने कुरा छ र छिट्टै नै त्यो बैठकले विशेष महाधिवेशनको आयोजना गरी त्यो महाधिवेशन मार्फत चाहे विचार संश्लेषणको विषयमा होस्, चाहे विधिको विकासको सन्दर्भमा होस्, हामीले आन्तरिक पार्टी जीवनभित्र पनि एउटा गति पैदा गर्न जरुरी छ र जनतामा एउटा निकास दिन जरुरी छ। कि राजनीतिक दलहरू, नेपालका राजनीतिक दलहरू साँच्चीकै कमजोर साबित भएका हुन्? के साँच्चीकै यो देशभित्र संसदीय व्यवस्था फेल हुन खोजेको हो? आज गम्भीर प्रश्न हाम्रो पार्टीको अगाडि पनि जन्मिएको छ। हामी चाहन्छौँ पुराना संसदवादी शक्तिहरू जो काङ्ग्रेस एमालेहरू छन्, उनीहरूको घानमा, उनीहरूको डुङ्गामा हामी सँगै डुब्न चाहँदैनौँ। हामी क्रान्तिको नेतृत्व गरेको क्रान्तिकारी पार्टी हौँ। यो समाज परिवर्तनको निम्ति, देश परिवर्तनको निम्ति रगत बलिदान गरेको पार्टी हौँ। हजारौँ शहीदहरूको बलिदानबाट जन्मिएको यो पार्टी हो। त्यसकारण म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टी काङ्ग्रेस एमाले बन्ने अधिकार हाम्रो पार्टीलाई छैन। काङ्ग्रेस एमाले राजा सहितको बहुदलीय व्यवस्था मान्ने पार्टी हुन्, तर हामी राजा बेगरको गणतन्त्र, गणतन्त्र मात्रै होइन, समाजवादी गणतन्त्र, जनगणतन्त्र चाहने पार्टी हो। त्यो आदर्शबाट हामी च्युत हुन मिल्ने छैन। त्यसै कारणले थोरै भए पनि सायद हामीले जुन उद्देश्य बोकेर हिजो युद्ध सञ्चालन गरेका थियौँ, युद्धको नेतृत्व गरेका थियौँ, 10 वर्ष जनयुद्ध सञ्चालन गरेका थियौँ, सायद हामीले भने जस्तै गरी यो देशलाई परिवर्तन गर्न सकेनौँ। फेरि पनि यो देश हामीले भने जस्तै, हामीले भनेकै एजेन्डामा देश अगाडि बढेको कुरा सत्य हो। थोरै भए पनि 2072 सालमा जुन संविधान हामीले जारी गरेका छौँ, त्यो संविधानमा थुप्रै जनताका मौलिक अधिकारहरूलाई स्थापित गरेको कुरा त्यो प्रष्ट नै छ। तर जेसुकै भए पनि अन्तत यो देशमा रगत बगाउने हाम्रो पार्टीले, सङ्घर्ष गर्ने हाम्रो पार्टीले, रेड कर्नर नोटिस हुने हाम्रो पार्टी, टाउकाका मूल्य तोकिने नेताहरू हाम्रो पार्टीका नेताहरू, तर ती नेताहरू विमुख हुन खोजे जस्तो, त्यो क्रान्तिकारी पार्टी ओझेल पर्न खोजे जस्तो र उनै पुराना यथास्थितिवादी शक्ति हाबी हुन खोजे जस्तो जे चिज देखा परिरहेको छ, आज यो चिजको पहिचान गरी अब यो परिवेशको अन्त्य गर्न जरुरी छ। त्यसै कारणले कमरेडहरू, मैले धेरै लामो नगरी यो शुभकामना सन्देश दिने, शुभकामना मन्तव्य दिने प्रश्न मात्रै हो। तर म यति भन्न चाहन्छु, अब देशमा माओवादी एउटा सशक्त शक्ति हिजो थियो, आज पनि छ र भोलि पनि माओवादी मार्फत नै यो देशको नेतृत्व र परिवर्तन सम्भव छ भन्ने कुरा अस्तिको 16 गतेको उपनिर्वाचनले प्रष्ट गरिसकेको छ। कमरेडहरू, तपाईँ हामीले हिजोको त्यो 16 को उपनिर्वाचनको मत परिणामलाई रक्त सञ्चार गर्न जरुरी छ, त्यसलाई प्रचार गर्न जरुरी छ र त्यसको जगमा अब आगामी 84 सालको निर्वाचनसम्म पुग्दा हामी साँच्चीकै प्रतिस्पर्धी पार्टी, साँच्चीकै एक्लै जित्न सक्ने पार्टी, त्यो जनाधार, त्यो सङ्गठन र त्यो नेतृत्वको विकास गर्न जरुरी छ। त्यसै कारणले कमरेडहरू, म तुलसीपुर उपमहानगरपालिकालाई भन्न चाहन्छु, यहाँ मञ्चमा बस्ने नेताहरूलाई भन्न चाहन्छु, हामी कसैबाट आश्रित होइन, हामी आत्मनिर्भर पार्टी, लहलहैको पार्टी होइन कमरेड। पार्टी निर्माण गर्ने, सङ्गठनको जिम्मेवारी लिने भनेको 2-4 दिन कसैसँग सङ्गत गर्दैमा, कसैको वाहवाही पाउँदैमा सङ्गठन बन्ने कुरा होइन, नेतृत्व पाउने कुरा होइन। नेतृत्वको विकास त एउटा विरासतबाट बन्ने कुरा हो कमरेड, आन्दोलनको विरासतबाट जन्मिने कुरा हो, तपाईँ हाम्रो त्याग तपस्या र त्यो वीरताबाट जन्मिने कुरा हो। त्यसै कारणले म यहाँहरूलाई भन्न चाहन्छु, आज तुलसीपुर उपमहानगरपालिकाको पनि यो 5 नम्बर वडा भनेको सबैभन्दा जनघनत्वको हिसाबले, बजारीकरणका हिसाबले मुख्य बजारको केन्द्र रहेको यो ठाउँ हो। यो ठाउँको नेतृत्व, यो ठाउँबाट चयन गर्ने नेतृत्व, यो वडाले चयन गर्ने नेतृत्व साँच्चीकै आत्मनिर्भर नेतृत्व हामीले चयन गर्न जरुरी छ। प्रतिस्पर्धा हुन जरुरी छ, तर प्रतिस्पर्धाको नाममा कुनै साथीलाई नङ्गाएर आफू हाबी हुने जुन प्रवृत्ति देखा पर्न खोजिरहेको छ, यो प्रवृत्तिले हामीलाई काहीँ पनि लग्दैन। कमरेड, म तपाईँहरूलाई सचेत बनाउन चाहन्छु, हाम्रा पार्टीका कुनै पनि नेता कार्यकर्ताको कुराहरू, कुनै पनि नेता कार्यकर्ताका विषयहरू तपाईँले कुनै पनि चौतारामा बसेर बक्ने कुरा होइन। हाम्रो पार्टी त्यस्तो मास पार्टी होइन। हाम्रो पार्टी त आन्तरिक पार्टी र सङ्गठनमा विश्वास गर्ने पार्टी हो।
तपाईँ भन्नुहोस्, नेतृत्वका गल्तीहरू कहाँ भए, कार्यशैलीहरू कहाँ मिलेनन्, त्यसलाई पार्टी सङ्गठनभित्र उठान गर्ने कुरा हो। तर भित्र भित्र जसरी कुहाइने कोसिस गरिन्छ त्यो कुराले हाम्रो पार्टी स्थापित हुँदैन। ख्याल गर्नुहोस् कमरेड, तपाईँ हाम्रो पार्टीको कुनै पनि एउटा सदस्य होस् या नेतृत्व होस्, त्यसलाई नङ्गाउँदा फाइदा हुने भनेको काङ्ग्रेस एमालेलाई हो। त्यस कारणले तपाईँ हाम्रा कार्यशैलीहरूमा पनि सुधार गर्न जरुरी छ। तपाईँ हामी आन्तरिक पार्टी जीवनमा सङ्गठनलाई व्यवस्थित गरौँ, सङ्गठन सही ढङ्गले परिचालन गरौँ र सङ्गठनलाई केन्द्रीकरण गरौँ। र आज म तपाईँहरूलाई भन्न चाहन्छु, भले नगर समितिको अब धेरै कार्यकाल छैन, हामीले पार्टीले दाङका उपलब्ध प्राय सबै सिसिएमहरूको बैठकले एउटा धारणा बनाएर पछिल्लो संरचनागत हेरफेर गरिएको थियो। तर यहाँभित्र धेरै चलखेलहरू गर्ने कोसिस गरिए। म खबरदारी गर्छु कमरेड, तपाईँ पहिला आफ्नो खुट्टी हेर्नुहोस् न, तपाईँ आफ्नो पहिला विरासत हेर्नुहोस् न, त्यो कुरो तपाईँले हेर्न जरुरी छ। तपाईँ आफूले गरेको कर्म सबै सही हुने, अरूले गरेको पार्टीले गरेका निर्णयहरू गलत हुने भन्ने हुन सक्दैन। पार्टी नेतृत्व, पार्टी सङ्गठन बनिएका संरचना, त्यो संरचना पार्टी हितका निम्ति बनिएका हुन्छ, पार्टी ध्वंस गर्नको लागि बनिएको हुँदैन। त्यसै कारणले म भन्न चाहन्छु, जति पनि समय छ, अब नगरहरू, पालिकाहरू जिल्लामा केन्द्रित हुने कुरा, वडाहरू नगरमा केन्द्रित हुने कुराले तपाईँ हामी सफल बन्छौँ, तपाईँ हामी सफल बन्छौँ कमरेड। विधिको कुरा गर्दैछौँ हामी, पार्टीमा गम्भीर एउटा छलफल सुरु भएको छ। हामीले विचार संश्लेषणको कुरा पनि गरेका छौँ, साथमा विधिको विकासको हामीले गरिरहेका छौँ। तर यो विधि विकासको कुरा गर्दै गर्दा के हामी आफै विधि मिच्न सक्छौँ या सक्दैनौँ? त्यसै कारणले कमरेडहरू, हामी भन्छौँ, हामी जे बोल्छौँ त्यही गर्छौँ, हामी जे बोलेर हिँडेका हुन्छौँ त्यही व्यवहारमा लागू गऱ्यौँ भने मात्रै हामीले पार्टी निर्माण गर्न सक्छौँ। त्यसै कारणले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामी टुटफुट र विखण्डनमा, फुटमा भविष्य देख्ने होइन, साथीहरूको सार्वजनिक आलोचना गरेर भविष्य देख्ने होइन। यो काङ्ग्रेस पार्टी होइन कमरेड, यो एमाले पार्टी पनि होइन कमरेड। काङ्ग्रेस एमाले भनेको त लेनदेनमा मिल्ने पार्टी हो, तर हाम्रो पार्टी त सङ्गठन र आदर्शमा मिल्ने पार्टी हो। त्यसै कारणले कमरेडहरू, हामीले सिको गर्ने होइन। त्यसै भएर मैले भन्छु क्या, त्यो नुवाकोटे बाजेले, हुन त तिनी मेजर रहेछन्, उनले भन्छन् क्या, म जस्तै बन्नुपर्छ, म अर्को कमरेड सेसुराम भण्डारी जस्तै बन्न खोज्दा त मैले दुःख पाउँदो रहेछु नि त भने जस्तै हो। सायद यो देशमा काङ्ग्रेस एमाले जस्तै कार्यशैलीहरू हामीले अपनाउन खोज्दा जनताले तिरस्कार गरे नि कमरेड। यो कुरो बुझ्ने कि नबुझ्ने? तपाईँ हामीले त्यही संसदीय अभ्यास गऱ्यौँ, तर यो संसदीय अभ्यासलाई हामीले समाजवादमा जानको लागि अभ्यास गरिएको, त्यो कुरो हामीले संविधानमा उल्लेख गरेको कुरा हो। तर त्यसो भन्दै गर्दा म काङ्ग्रेस जस्तै कार्यशैलीमा हिँड्ने, म एमाले जस्तै कार्यशैलीमा हिँड्ने, मैले त्यही व्यवहार गर्न खोज्ने हुँदैन। तपाईँले जति ठुलो महान काम गरेर मलाई जनताको समर्थन छ भन्नुहोस् न, तपाईँ भोलि सडकमा आउनुपर्छ कमरेड। 64 पछिको मत परिणामले के भन्यो तपाईँ हामीलाई? यही कुरा आजको कुरा हामीले बुझ्न जरुरी छ। त्यसै कारणले कमरेडहरू, तपाईँ हामीले गर्ने कुनै पनि सङ्गठनका कार्यहरूलाई पार्टी हित अनुकूल हुनुपर्छ। कुनै पनि तपाईँ हाम्रा गतिविधिलाई, तपाईँ हाम्रा गतिविधिले पार्टी हित अनुकूल कार्य गरेको हुनुपर्दछ। त्यस कारणले म यहाँहरूलाई भन्न चाहन्छु, हामी हाम्रो सङ्गठन बनाऊँ, हामी हाम्रो पार्टी निर्माणको निम्ति के अरे चाहिँ पहल गरौँ र हामी सबैको भूमिकामा बिना आग्रह पूर्वाग्रह कुनै पनि नेतृत्व या कार्यकर्ताले सकारात्मक दृष्टिकोणले गरेका उसका पहलहरू, कार्यहरूलाई सकारात्मक हिसाबले हेरौँ। तर कसैले थोरै पनि विषय राखेर तुलसीपुर जस्तो क्षेत्रमा म यहाँहरूलाई भन्न चाहन्छु, सायद 77वटा जिल्ला छन् यो देशमा, त्यो 77को डबल जिल्ला बनाएर बस्ने ठाउँ हो रहेछ यो तुलसीपुर। त्यस कारणले यस्तो ठाउँमा सचेततापूर्वक काङ्ग्रेस एमाले जस्तो भएर होइन, हामी हाम्रै पार्टी, हाम्रै सङ्गठन, हाम्रै नेतृत्व र हाम्रै सङ्गठनमाथि विश्वास गर्ने पार्टीको विकास गरौँ। यही धारणा राख्दै अब यो सम्मेलन मार्फत, यो सम्मेलन मार्फत जुन कमिटी गठन हुनेछ, जुन समिति गठन हुनेछ, त्यसले आगामी 84 सालको चित्र दिनेछ। कमरेड, म यहाँहरूलाई भन्न चाहन्छु, 5 नम्बर वडा सम्भावना बोकेको वडा हो। थुप्रै रोल्पा, रुकुम, सल्यानबाट यहाँ माइग्रेट भएर बसाइसराई गरेका नेतृत्वमा रहेका तपाईँ चित्रहरू हेर्न सक्नुहुन्छ कमरेड। हामी कुनै क्षेत्रीयतावादी राजनीति गर्दै छैनौँ।
म त व्यक्तिगत हिसाबले तपाईँ हेर्नुभयो भने म आफैमा सेनामा काम गरे मान्छे हुँ। मलाई थाहा छैन कमरेड धेरै गुटबन्दी गर्न, म जान्दिनँ कमरेड त्यो क्षेत्रीय भाषा बोल्न। म एउटै कुरा जान्दछु, पार्टी योजना बुझ्दछु, पार्टी योजना बुझ्दछु र पार्टी योजना र कार्यक्रमले दिएका कार्यक्रमहरू लागू गर्नुपर्छ भन्ने कुरा मात्रै बुझ्दछु। त्यसै कारणले 5 नम्बर वडाभित्र हामीले धेरै मेहनत गरेका छौँ। यही छेउमा जोडिएको हलमा हिजो जयपुनको पहलमा 35 जना युवाहरू हामीले प्रवेश गरेका छौँ। यही तल बसपार्क मुनि वीरेन्द्रको पहलमा त्यहाँ सयौँको सङ्ख्यामा साथीहरूलाई हामीले प्रवेश गराएका छौँ। कमरेड, हामी त प्रतिपक्षमा छौँ र पनि आज देशैभरि चर्चा छ, दाङको चर्चा छ। हामी धेरथोर मान्छेहरूलाई प्रवेश गराउने आधार खडा गरेका छौँ। जनतामा एउटा विश्वास पैदा गर्न हामीले चाहिँ सफल भएका छौँ। त्यसै हुनाले म यहाँहरूलाई भन्न चाहन्छु कि हामीले गर्ने सकारात्मक पहलहरू पार्टी निर्माणको निम्ति होस्, पार्टीको प्रभावकारिता बढाउनको निम्ति होस्, यही प्रक्रियालाई अगाडि बढाउनको लागि यो सम्मेलन सफल बन्नेछ र यो सम्मेलनबाट निर्वाचित हुनुहुने कमरेडहरूले आगामी 84 को चित्र दिनुहुनेछ भन्ने कुराको अपेक्षा राख्दै शुभकामना दिँदै मेरो भनाइहरू यही अन्त्य गर्छु। हस्त धन्यवाद। लाल सलाम।
धेरै धेरै धन्यवाद आजका विशिष्ट अतिथि धनबहादुर। आजको यस अधिवेशनका प्रमुख अतिथि माननीय राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्मा अपारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिकाको यो महत्त्वपूर्ण वडा 5 नम्बर वडाको तेस्रो अधिवेशन तथा खबरदारी सभाका सभापति तथा यो वडाका वर्तमान अध्यक्ष कमरेड, यो कार्यक्रममा उपस्थित हाम्रो गौरवशाली पार्टीका सहयोगका केन्द्रीय समितिका सदस्य कमरेड, सल्लाहकार कमरेड, लेखा आयोगका सदस्य कमरेड, यो कार्यक्रममा उपस्थित लुम्बिनी प्रदेशका सहयोगका सदस्य कमरेडहरू, यो दाङ जिल्ला कमिटीका कमरेडहरू, यहाँ उपस्थित आदरणीय शहीद परिवारहरू र यो 5 नम्बर वडाको तेस्रो अधिवेशनमा उपस्थित हुनुभएका सबै प्रतिनिधि, पर्यवेक्षक र यहाँ आमन्त्रित सबै कमरेडहरूमा सर्वप्रथम हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सबैलाई हार्दिक क्रान्तिकारी अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। कमरेडहरू, हामी यो 5 नम्बर वडाको अधिवेशनको उद्घाटन कार्यक्रममा उपस्थित छौँ। यो उद्घाटन कार्यक्रमको करिब अन्त्यमा हामी आइपुगेका छौँ। यो वडा अधिवेशनको सफलताको शुभकामना पूर्ववक्ता कमरेडहरूले बडो सुन्दर ढङ्गले तपाईँहरूसँग दिइसक्नु भएको छ। आज हाम्रो पार्टीको दायित्व, आज हाम्रो पार्टीको कार्यभार, आजको परिस्थितिको बारेमा धेरै कुरा तपाईँहरूसँग पूर्ववक्ता शुभकामना दिने कमरेडहरूले राखिसक्नु भएको छ। मैले तपाईँहरूसँग के मात्रै भन्न चाहन्छु भने हाम्रो पार्टीको केन्द्र पदाधिकारीको निर्णयअनुसार हामीले जुन ढङ्गले हाम्रो पार्टीको नेतृत्वमा जुन सरकार थियो, त्यो सरकारले एउटा अभियान अगाडि राखेको थियो। सरकारको नेतृत्व गरेको हैसियतले यो देशमा सुशासन कायम गर्ने, यो देशमा सामाजिक न्याय स्थापना गर्ने, यो देशमा समृद्धिको महाअभियानलाई पुरा गर्ने एउटा लक्ष्यका साथ सरकार अगाडि बढिरहेको थियो। त्यसले देशव्यापी रूपमा एउटा आशा, उत्साह पैदा गरिरहेको थियो। तपाईँ हामी सबैलाई थाहा छ, हाम्रो पार्टीको संसदमा उपस्थिति कमजोर थियो। हामी केवल 32 सिटमा मात्र उपस्थित थियौँ। हामीले गएको 18 महिनाको बिचमा कहिले काङ्ग्रेससँग र कहिले एमालेसँग गरेर कार्यगत एकता गरेर अथवा गठबन्धन गरेर हामीले सरकारको नेतृत्व गरिरहेका थियौँ र यो देशको आवश्यकतालाई पुरा गर्ने गरी सुशासन, सामाजिक न्याय र समृद्धिको अभियान अगाडि बढाइराखेका थियौँ। 79 को चुनावमा म यो कुरा स्मरण गराउन चाहन्छु, सबै पार्टीको एउटा साझा प्रतिबद्धता थियो। यो देशको मुख्य समस्या भनेको भ्रष्टाचार हो। यो देशको प्रमुख समस्या भनेको सुशासन कायम गर्ने कुरा हो। यो देशको मुख्य आवश्यकता भनेको जनतालाई सामाजिक न्याय दिने हो भन्ने कुरा सबै पार्टीको साझा मुद्दा, साझा एजेन्डा बनेको थियो। त्यही मुद्दा र एजेन्डाका बलमा राजनीतिक पार्टीहरूले जनतामा मत मागेका थिए। तर हाम्रो पार्टीको नेतृत्वमा हामी चुनावमा जाँदै गर्दा एउटा विभिन्न बाध्यता परिस्थितिहरू, जटिल परिस्थितिहरू थिए र हाम्रो पार्टीको संसदमा कमजोर उपस्थिति रहन पुग्यो। तर पनि हाम्रो पार्टीको मुद्दा, नारा, एजेन्डा हाम्रो पार्टीको भएको कारणले सरकारको नेतृत्व गर्ने अवसर हामीलाई प्राप्त भयो र हामीले ती मुद्दा र एजेन्डाहरू अगाडि सारेर देशको आवश्यकता, जनताको आवश्यकतालाई पुरा गर्ने उद्देश्यका साथ, त्यो सङ्कल्पका साथ हाम्रो पार्टी अगाडि बढिराखेको थियो। सुशासनको क्षेत्रमा अथवा भ्रष्टाचार अन्त्य गर्ने क्षेत्रमा इतिहासमै पहिलोपटक ठुल्ठुला फाइलहरू खोल्ने र ठुल्ठुला भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र तिनीहरूलाई जेल हाल्ने एउटा ऐतिहासिक कदमको नेतृत्व हाम्रो पार्टीले गरेको थियो। यो कुरा जग जाहेर छ, सबैलाई अवगत छ। सामाजिक न्यायको क्षेत्रमा चाहे मधेसमा 2 नम्बर प्रदेशमा नागरिकता वितरणको सवाल होस्, चाहे त्यो मिटर ब्याजीहरूका विरुद्ध जो सामन्तवादको अवशेष नयाँ रूपमा आएको थियो तिनीहरूका विरुद्ध कानुन बनाएर तिनीहरूलाई कारवाही गर्ने कुरा होस्, यसमा पार्टीले अथवा सरकारको नेतृत्व हाम्रो पार्टीले गरेका कारणले त्यो अभियान एउटा सफलतापूर्वक अगाडि बढिराखेको थियो। यसले जनतामा नयाँ किसिमको एउटा आशा, विश्वास पैदा गराइरहेको थियो। त्यस्तै समृद्धिको सवालमा अथवा जनताको अवस्था फेर्ने, जनताको जीवनस्तर फेर्ने सवालमा एउटा नयाँ आधार खडा भइराखेको थियो। यो देशमा राजस्व वृद्धि गर्ने हिसाबले, जनताको अवस्था फेर्ने हिसाबले एउटा व्यवस्थित खालको योजना अगाडि बढिराखेको थियो, जुन योजना काङ्ग्रेस र एमालेलाई मन परेन। उनीहरूले रातारात अपवित्र खालको गठबन्धन गरेर हाम्रो नेतृत्वको सरकारलाई उनीहरूले अपदस्थ गरे। हो, उनीहरूको संसदमा बहुमत पुग्थ्यो, 2/3 पुग्थ्यो, हाम्रो सरकारलाई अपदस्थ गरे कानुनी हिसाबले जुन अपवित्र र अप्राकृतिक खालको गठबन्धन गरेर। हामीले यसलाई अपवित्र र अप्राकृतिक यस कारणले भनिराखेका छौँ कि इतिहासमा कहिल्यै पनि यस्तो पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउने न दुनियाँमा कहीँ भएको छ, न इतिहासमा कहीँ भएको छ। इतिहासमा र दुनियाँमा कहीँ नभएको नेपालमा एउटा आश्चर्यजनक ढङ्गले, अप्राकृतिक ढङ्गले उनीहरूले गठबन्धन गरेर हाम्रो नेतृत्वमा, हाम्रो पार्टीको नेतृत्वमा भएको सरकारलाई अपदस्थ गरे। हामीले त्यसलाई सहस्र रूपमा स्वीकारेर माओवादी पार्टी प्रतिपक्षमा बस्छ, देश र जनताको हितमा प्रतिपक्षमा बसेर निरन्तर खबरदारी गरिराख्छ भन्ने एउटा प्रतिबद्धता पार्टीले जाहेर गरेर हामी अगाडि बढिराखेका छौँ। ती मुद्दाहरू जुन हाम्रो पार्टीको नेतृत्वको सरकारले अगाडि बढाएको थियो, ती मुद्दाहरू कतै ओझेलमा नपरुन्, ती मुद्दाहरू, ती एजेन्डाहरू, सुशासन कायम गर्ने मुद्दा र एजेन्डा, सामाजिक न्याय दिने मुद्दा र एजेन्डा र यो देशमा समृद्धिको अभियानलाई अगाडि बढाउने मुद्दा र एजेन्डा, उत्पादन वृद्धि गर्ने र रोजगारी सृष्टि गर्ने यो देशको मुख्य आवश्यकताका एजेन्डाहरू ओझेलमा नपरुन् र राष्ट्रिय कार्यभार राष्ट्रिय आवश्यकताभन्दा बाहिर नपरुन् भनेर हामीले खबरदारी गरिराखेका छौँ। हामीले गएको 3-4 महिना यो काङ्ग्रेस र एमालेको गठबन्धनबाट बनेको केपी ओलीको नेतृत्वको सरकारको गतिविधि आम जनताले हेरिराखेका छौँ, त्यो बुझिराखेका छौँ। जसले राम्रो काम गर्छ त्यो कारबाहीको भागीदार बन्ने, जसले भ्रष्टाचार गर्छ, जसले गलत काम गर्छ, जसले राष्ट्रका विरुद्ध र जनताका विरुद्ध काम गर्छ त्यो प्रोत्साहित हुने हरकतहरू, त्यो गतिविधिहरू तपाईँ हामीले देखिराखेका छौँ। चाहे त्यो विद्युतको क्षेत्रमा काम गर्ने कुलमान घिसिङ हुन्, चाहे प्रहरीको क्षेत्रमा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कतिपय पुलिस अफिसरहरू हुन्, चाहे कर्मचारीको क्षेत्रमा, ब्युरोक्रेटको क्षेत्रमा एउटा राम्रो देशप्रति वफादार सेवा भावले ओतप्रोत भएर काम गर्ने राम्रा कर्मचारीहरू हुन्। तिनीहरू सबै यता सरुवा भएका छन्, यता कारवाही भएका छन्, यता घटुवा भएका छन्। यो काङ्ग्रेस एमालेको बनेको सरकारको यो गतिविधिका विरुद्ध हामीले एउटा खबरदारी गरिराखेका छौँ र यो खबरदारी हामीले काठमाडौँमा एउटा ठुलो खबरदारी सभा मार्फत गऱ्यौँ, जो चाडबाडको अवसरमा पनि ठुलो जनसहभागितासहित त्यो खबरदारी सभाले एउटा सन्देश दियो कि माओवादीको नेतृत्वमा भएको सरकारले एउटा जनताको पक्षमा राम्रो काम गरेको थियो, काङ्ग्रेस र एमालेको सरकारले त्यसलाई तोडमोड गरिराखेको छ र त्यसबाट बाटो बिराएको छ भन्ने कुरा त्यो खबरदारी सभाले पनि स्पष्ट पार्यो र त्यसपछि हाम्रो पार्टीको निर्णय अनुरूप यसलाई तल आम जनतामा बुझाउनु पर्छ र वडा अधिवेशनहरूसँग जोडेर, पालिका अधिवेशनहरूसँग जोडेर खबरदारी सभा र खबरदारीका कार्यक्रमहरू अगाडि लिनुपर्छ भन्ने पार्टीको मुख्य कार्यभार हो अहिलेको। तसर्थ आज 5 नम्बर वडाले तुलसीपुरको बजारमा एउटा जोस जाँगरले भरिपूर्ण भएको उत्साह र एउटा जोस जाँगरले भरिपूर्ण भएको एउटा र्याली गरेर हामीले नारा लगायौँ कि भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर, यो देशमा सामाजिक स्थापना गर र सामाजिक न्याय कायम गर। समृद्धिको महाअभियानबाट जुन यो सरकारले बाटो बिराएको छ त्यो बिराएको बाटोबाट सही बाटोमा भनेर हामीले खबरदारी गऱ्यौँ। हाम्रो जुलुस मार्फत, हाम्रो र्याली मार्फत र हाम्रा नाराहरू मार्फत हामीले खबरदारी गऱ्यौँ र त्यो सभा गरेर हामी यो ठाउँमा आइपुगेका छौँ। र यो वडाको तेस्रो अधिवेशनमा उद्घाटन समारोहमा यहाँ कमरेडहरूले शुभकामना मन्तव्य तपाईँहरूसँग दिइसक्नु भएको छ। यो हलमा आइसकेपछि मलाई के अनुभूति भयो भने यो वडाको अधिवेशनमा खास गरी केही यो अधिवेशनको सन्दर्भमा देखेका केही मौलिक खालका विशेषताहरू म चर्चा गर्न चाहन्छु। पहिलो कुरा, आज माओवादी हरायो, माओवादी सकियो, माओवादी कहिले काङ्ग्रेससँग र कहिले एमालेसँग बुई चढेर उसको बैशाखी टेकेर अथवा उसँग गठबन्धन गरेर मात्र चुनाव गर्ने र केही सिट ल्याउन सक्ने भयो भनेर एउटा अफवाह फैलाइराखेको बेला माओवादी पार्टीलाई होच्याउने, माओवादी पार्टीका अब दिन गए भनेर चर्चा परिचर्चा गर्ने प्रवृत्तिका विरुद्ध हामीले एउटा दरिलो जफाफ हामीले दियौँ त्यो जुलुस मार्फत। त्यसले जुलुस जो ढङ्गले उत्साहका साथ बजारमा एउटा अधिवेशनमा, एउटा वडाको अधिवेशनमा एउटा सशक्त प्रदर्शन हामीले गरेका छौँ। यो वडा अधिवेशनमा एउटा मुख्य, एउटा मौलिक खालको विशेषता यो रहेको छ। यस्तै केही वर्ष यता आउँदा 10-15 वर्ष यता हाम्रो पार्टी नयाँ पुस्तामा जान सकेको थिएन। हामीले जनयुद्ध सुरु गर्दै गर्दा जन्मेको मान्छे 30 वर्ष भयो। हामीले जनयुद्धको मध्यम अवस्थामा अथवा बिचतिर आइपुग्दाखेरि जन्मेको मान्छे आज 24-25 वर्षको भयो। हाम्रो पार्टीले जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउने अवस्थामा जन्मिएको मान्छे आज 18 वर्ष 20 वर्ष भयो। त्यो पङ्क्ति आज माओवादी पार्टीमा छ कि छैन भन्ने कुरा पार्टीमा समीक्षा भइराखेको बेला एउटा सानो बाल कलाकारहरूले आज एउटा आयो माओवादी, यहाँ छ माओवादी भन्ने गीत प्रस्तुत गरेर एउटा मौलिक खालको विशेषता यहाँ देखा पर्यो। यसको निम्ति यो वडाको अधिवेशन आयोजक समितिलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनकि हामीले बाल कलाकारहरूको एउटा नृत्य बनाएर एउटा कार्यक्रम बनाएर यहाँ प्रस्तुत गऱ्यौँ। यो पनि आफैमा एउटा मौलिक र विशेष खालको रहेको छ। यसको निम्ति म धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथै यो वडा अधिवेशन गर्दै गर्दा कि यो हल सायद मतलब यस्तो हल हो, सायद कुनै पनि राजनीतिक पार्टीको, माओवादी पार्टीको पहिलो पटक यो हलमा उपस्थित भएर हामीले पार्टीको कार्यक्रम गर्न यहाँ सफल भएका छौँ। यसका निम्ति पहल गर्ने, यसका निम्ति पहल कदमी लिन सक्ने कमरेडहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। समग्रमा हाम्रो पार्टीको सबै नेता कमरेडहरू यो उद्घाटनमा शुभकामना मन्तव्य दिने क्रममा सबै कमरेडहरू यहाँ उपस्थित हुनुभयो। यहाँ धनबहादुर मास्की अन्तिममा उपस्थित हुनुभयो, शुभकामना यस वडा अधिवेशनको सफलताको शुभकामना दिनुभयो। हाम्रो पार्टीको आदरणीय अभिभावक सल्लाहकार कमरेड सेसुराम भण्डारी यहाँ उपस्थित भएर यो वडाको अधिवेशन सफलताको शुभकामना दिनुभयो। हाम्रो रामबहादुर दहित अन्जान जो एउटा निष्ठा आदर्श बोकेर आएको नेता हो, एउटा सबैलाई प्रेरित गर्ने प्रेरणाको स्रोत जस्तो नेता हो, उहाँ पनि अन्तमा आएर यो वडा अधिवेशन सफलताको शुभकामना दिनुभयो। यो नगरको इन्चार्ज, यो आज यो पश्चिम 3 नम्बर निर्वाचन क्षेत्रको सह इन्चार्ज लगायत महत्त्वपूर्ण कमरेडहरूले यहाँ सफलताको शुभकामना, खास गरी पश्चिम दाङका नेताहरू यहाँ उपस्थित भएर यो वडालाई एउटा महत्त्वका साथ बुझेर यहाँ उपस्थित भएर शुभकामनाका मन्तव्यहरू यहाँ तपाईँहरूसँग राख्नुभयो, विचारहरू राख्नुभयो। यो पनि यो वडा अधिवेशनको एउटा विशेषता हो, एउटा आफ्नै आफ्नै ढङ्गले मौलिकता हो। मलाई लाग्छ यो पृष्ठभूमि, यो आधारमा अब बन्द सत्रमा प्रवेश गरिसकेपछि यो वडा अधिवेशनबाट एउटा नयाँ नेतृत्व, एउटा सक्षम योग्य यो 5 नम्बर वडालाई बुझेको, 5 नम्बर वडाको हावा पानी माटो ढुङ्गा, यहाँका गल्ली बजार र मान्छेको संस्कार र मान्छेका बस्तीहरूलाई बुझेको एउटा सफल नेतृत्व योग्य एउटा नेतृत्व यहाँ चयन हुनेछ। यो वडा अधिवेशनको अर्को विशेषता पनि सम्भवतः यो रहन पुग्छ। यो अर्थमा यो वडा अधिवेशन आफैमा मौलिक खालको र विशेष खालको रहेको छ। म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। मैले तेस्रो कुरा तपाईहरुसँग के राख्न चाहन्छु भने कि हाम्रो आजको सन्दर्भमा हाम्रो पार्टी माओवादी पार्टी एउटा नयाँ ठाउँमा आएको छ। माओवादी पार्टी पुरानो ठाउँमा छैन। माओवादी पार्टी जनयुद्धको नेतृत्व गरेर जुन व्यवस्था बदल्ने, व्यवस्था फेर्ने एउटा महाअभियानको नेतृत्व गर्यो, त्यो जनयुद्ध आफैमा जो नेपालको इतिहासमा न कहिल्यै भएको थियो, न कहिल्यै त्यति ठुलो महाअभियान, त्यति ठुलो जनपरिचालन, लाखौँ लाख जनताले साथ दिने, सपोर्ट गर्ने र त्यो जनयुद्धमा लामबन्द हुने त्यस्तो महाअभियान इतिहासमा कहिल्यै भएको थिएन। आउने भविष्यमा पनि हुन्छ कि हुँदैन त्यो अलग कुरा भयो। हामीले भनेका छौँ हाम्रो पार्टीको अबको कार्यभार व्यवस्था फेरेपछि जनताको अवस्था फेर्ने मुख्य कार्यभार हो। माओवादी पार्टी के का निम्ति? माओवादी पार्टी जनताको अवस्था अथवा जनताको जीवनस्तर फेर्न र बदल्नका निम्ति हो भन्ने कुरा हामीले बडो प्रष्टसँग बुझ्नुपर्छ र त्यो कुरा हामीले आम पङ्क्तिलाई र जनसमुदायलाई बुझाउनुपर्छ। माओवादी पार्टीको आजको कार्यभार भनेको अथवा अरू पार्टीहरूभन्दा फरक र भिन्न यस कारणले हो माओवादी पार्टी कि अरू पार्टी केवल चुनावका निम्ति, केवल कुर्चीका निम्ति, केवल पदका निम्ति, केवल भ्रष्टाचारका निम्ति अथवा केवल यथास्थितिवादलाई बचाउनका निम्ति अथवा कतिपय राजनीतिक पार्टीहरू यो परिवर्तनलाई उल्टाउनका निम्ति बनेका होलान्। माओवादी पार्टीको उद्देश्य भनेको यो परिवर्तनलाई संस्थागत विकास गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा टेकेर समाजवाद निर्माण गर्ने, राजनीतिक हिसाबले र व्यवहारिक हिसाबले जनताको जीवनस्तरलाई बदल्ने माओवादी पार्टीको मुख्य कार्यभार हो। त्यसकारण यो कार्यभार पुरा गर्नका निम्ति तपाईँ हाम्रा हातमा, पार्टीको हातमा भनेको यो वडा पार्टी जो छ, अब यो वडा पार्टी आधार हो। यो वडा पार्टीबाट गर्न सकिन्छ भने वडा पार्टीबाट गर्न सकिन्छ। हामीले केही गर्ने हो भने यो वडा पार्टीमा गर्ने हो। माओवादी पार्टीको हिजोसम्मको बुझाइ एउटा त्रुटिपूर्ण र कमजोरीपूर्ण थियो कि तलको कमिटीलाई वडा पार्टीलाई व्यवस्था गर्ने एउटा थियो। त्यसकारण माथिका कमिटीहरूभन्दा महत्त्व बोकेको, माथिका कमिटीहरूभन्दा एउटा महत्त्व राख्ने भनेको वडा पार्टी हो। त्यसकारण वडा पार्टी भनेको तलको बेस हो, आधार हो, जग हो। तपाईँले जग राम्रो नबनाइकन घरमा माथि जतिसुकै रङ रोगन गरे पनि, जतिसुकै फुलबुट्टा भरे पनि जग कमजोर भएको पार्टी भत्किन्छ। त्यसकारण माओवादी पार्टीको वडा भनेको, टोल भनेको, तलको सेल र पार्टी सदस्य भनेको जग हो। यो जग बनाउने कुरामा विगतमा हाम्रो त्यति गम्भीरतापूर्वक छलफल हुन सकेन, महत्त्वबोध हुन सकेन। यसर्थ मैले तपाईँहरूसँग के भन्न चाहन्छु भने माओवादी पार्टीले आफ्नो मिसन पुरा गर्नका निम्ति, आफ्नो उद्देश्य पुरा गर्नका निम्ति तिनवटा हतियार, तिनवटा अस्त्र माओवादी पार्टीका हातमा हुनुपर्छ। त्यो आजको माओवादी पार्टीका हातमा हुनुपर्छ। त्यो भनेको एउटा माओवादी पार्टीका हातमा वैचारिक सत्ता हुनुपर्छ। त्यो वैचारिक सत्ता भनेको तपाईँ विचारले स्पष्ट हुने कुरा हो, तपाईँ पार्टीको उद्देश्य, लक्ष्य र कार्यदिशामा स्पष्ट हुने कुरा हो। वैचारिक सत्ता भनेको त्यो तर्कबाट व्यक्त हुने कुरा हो। तपाईँले पार्टीको विचार, पार्टीको कार्यदिशा, पार्टीको लक्ष्य र पार्टीको नीति ठिक ढङ्गले बुझ्न नबुझिकन तपाईँ पार्टीमा लाग्न र पार्टीमा कसैलाई लगाउन सक्नुहुन्न। माओवादी पार्टी भनेको कसैलाई लोभ र लालच देखाएर अथवा माओवादी पार्टी बनाउने भनेको कसैलाई लोभ लालच अथवा कसैलाई एकछिन फकाएर हुने कुरा होइन। विचार राजनीतिमा त्यसलाई स्पष्ट पारेर माओवादी पार्टीको नेता हुने, माओवादी पार्टीको कार्यकर्ता हुने र पार्टी सदस्य हुने भनेको विचार राजनीतिका हिसाबले र दृष्टिकोणका हिसाबले, संस्कारका हिसाबले र संस्कृतिका हिसाबले अथवा कार्यशैलीका हिसाबले अब्बल खालको, सबभन्दा समाजमा अघि बढेको चेतना बोकेको, सबभन्दा सचेत, सबभन्दा अघि बढेको चेतना बोकेका मान्छेहरू माओवादी पार्टीमा हुन्छन्। त्यसकारण माओवादी पार्टीले आफ्नो मिसन सफल पार्नका निम्ति माओवादी पार्टीसँग वैचारिक सत्ता, वैचारिक अस्त्र माओवादी पार्टीका हातमा, यो वडा पार्टीका हातमा हुनुपर्छ। यो कुरालाई तपाईँहरूले गम्भीरतापूर्वक बुझ्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा, माओवादी पार्टीको हातमा सरकारी सत्ता हुनुपर्छ, तब मात्र तपाईँले जनताको अवस्था फेर्न सक्नुहुन्छ, जनताको जीवनस्तरमा परिवर्तन ल्याउन सक्नुहुन्छ। माओवादी पार्टीको हातमा सरकारी सत्ता हुने भनेको वडा सरकार हो। माओवादी पार्टीको हातमा सरकारी सत्ता हुने भनेको पालिका सरकार हो, प्रदेश सरकार हो र सङ्घीय सरकार हो। यो सरकार तपाईँहरूका हातमा नभइकन, पार्टीका हातमा नभइकन हामीले केही गर्न सक्दैनौँ।
तसर्थ हामीले वडा सरकार हाम्रो हातमा हुने भनेको हामीले सिंहदरबारको अधिकार भत्काएर जनताको दैलोमा ल्याएको अथवा गाउँघरमा ल्याएको, घर गाउँमा ल्याएको। त्यसकारण यहाँ अहिले को मान्छे छ, यहाँको वडा अध्यक्ष वडा सदस्य को मान्छे छ त्यसले अर्थ राख्दैन। यो नीति, यो संरचना, यो परिवर्तन माओवादी पार्टीको अगुवाईमा हामीले यहाँ शहीद परिवारहरूलाई सम्मान, शहीद परिवारहरू, आदरणीय शहीद परिवार यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूको परिवारको सदस्यले रगतसँग साटेर गरेको परिवर्तनहरू ल्याएको व्यवस्था हो। यो अर्थमा वडा सरकार माओवादी पार्टीको हातमा हुने कुरा, पालिका सरकार, प्रदेश सरकार र सङ्घीय सरकार माओवादी पार्टीको हातमा हुने कुराले मात्रै हामीले जनताको अवस्थालाई फेर्न सक्छौँ र जनताको जीवनस्तरलाई परिवर्तन गर्न सक्छौँ। यो कुरा हामीले गम्भीरतापूर्वक बुझ्न जरुरी छ। यो आजको माओवादी पार्टीले गर्ने काम भनेको यो हामीले पार्टी बनाउने, सङ्गठन बनाउने, हामीले प्रवेश गराउने, कार्यकर्ताहरू प्रवेश गराउने भनेको केवल जनआन्दोलन गर्ने जस्तो जनादेश मात्रै बनाएर पुग्दैन, मतादेश बनाउन जरुरी छ। त्यसकारण मतमा हाम्रो जनताको मतलाई अथवा मतलाई पार्टीको वरिपरि हामीले गोलबन्द र एकताबद्ध गर्न जरुरी छ। त्यसकारण दोस्रो अस्त्र भनेको यो, तेस्रो अस्त्र भनेको सरकारी के अरे सामाजिक सत्ता हो। आजको सामाजिक सत्ता भनेको टोल विकास संस्था हो। आजको सरकारी सत्ता भनेको युवाहरूको क्लब हो, सामुदायिक वन हो, स्कुल व्यवस्थापन समिति हो, विद्यालय व्यवस्थापन समिति हो, मतलब अस्पताल व्यवस्थापन समिति हो, आमा समूह हो, युवाहरूको क्लब हो, सहकारी हो। समाजमा जे जति छन् यिनी सबै सामाजिक संस्था हुन्। यो सामाजिक संस्थालाई माओवादी पार्टीले हिजो ठिक ढङ्गले बुझ्न र बुझाउन हामीले सकेनौँ। यो अर्थमा यो हामीले अहिले गम्भीरतापूर्वक सोच विचार गरेर हामीले अगाडि सारेका छौँ, आत्मसमीक्षा गरेर अगाडि सारेका छौँ। अब सबै ठाउँमा रहेका सबै सामाजिक सत्तामा माओवादी पार्टीको कब्जा अथवा माओवादी पार्टीको पहलकदमी अगाडि बढाउन जरुरी छ। तसर्थ सायद हाम्रो पार्टीका कतिपय नेता कार्यकर्ताहरू यो एउटा मगर सङ्घको हल हो, मगर सङ्घमा प्रवेश गरेर अथवा त्यसमा एउटा पहलकदमी नबढाएको भए आज हामीले यो ठाउँमा सायद कार्यक्रम गर्न सक्थ्यौँ कि सक्दैनथ्यौँ। हाम्रा कतिपय जिम्मेवार कमरेडहरू त्यो मगर सङ्घको सल्लाहकार हुनुहुन्छ, त्यसको सदस्य हुनुहुन्छ, त्यसको पदाधिकारीमा हुनुहुन्छ र हामीले यो ठाउँमा कार्यक्रम गर्न सफल भयौँ आज। यसर्थ यो एउटा उदाहरण हो। हामी हाम्रो पार्टीका नेता कार्यकर्ताहरू सामुदायिक वनमा भएरै हामीले पार्टीका आवश्यकता अथवा जनताका कतिपय आवश्यकता यस्तो दिन सक्ने राज्य कसरी र कति बेला बन्छ? सबैको अभिभावक हो, राज्य अभिभावक भएपछि काम गर्छु भन्नेलाई रोजगारी सृष्टि गर्न रोजगारी दिने अहिलेको संविधानले व्यवस्था गरेको कुरा हो, त्यो राज्यको दायित्वको कुरा हो। मैले चाहिँ निःशुल्क उपचार पाउने कुरा, प्रत्येक पब्लिकले नागरिकले निःशुल्क उपचार पाउने कुरा, निःशुल्क उसका छोरा जनताका छोराछोरीहरूलाई निःशुल्क शिक्षा दिने कुरा राज्यको दायित्वको कुरा हो। हामीले यति गऱ्यौँ भनेपछि मात्रै जनताको जीवनस्तरमा परिवर्तन आउँछ। हामीले मैले काम गर्छु भन्नेले रोजगार पाउने कुरा, मैले छोराछोरी पढाउँछु भन्नेले निःशुल्क पढाउने पाउने कुरा, बिरामी हुँदाखेरि निःशुल्क उपचार पाउने कुरा र मैले उत्पादन गर्छु र यो देशमा उत्पादन वृद्धि गर्छु भनेपछि उसले सिँचाइ पाउने कुरा, उसले आधुनिक मल र बिउ पाउने कुरा, उसले विद्युत पाउने कुरा, उसले बाटोघाटो पाउने कुराले मात्रै उसले उत्पादन गर्न सक्छ। अब मैले यसो भन्दै गर्दा, मैले यो भन्दै गर्दा यो एउटा वैचारिक खुराक हो। यो कुरा गरेर मात्र हामीले अरू मान्छेलाई कन्भिन्स गर्न सक्छौँ। यो कुरा गर्दै गर्दा तपाईँहरूले अरूसँग यो कुरा गर्दै गर्दा स्वाभाविक रूपमा फेरि प्रश्न उठ्छ, माओवादी पार्टीको पनि पटक पटक प्रधानमन्त्री भए, माओवादी पार्टी पनि यो 10-12 वर्ष पटक पटक सरकारमा गयो, माओवादी पार्टीले यसो नगरेर के हेरेर बसेको थियो भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्न सक्छ। यो प्रश्नको उत्तर छ हामीसँग। यो प्रश्नको उत्तर के छ कि माओवादी पार्टी एकल बहुमतमा सरकारमा गएन, यो तपाईँ हामी सबैलाई थाहा छ। माओवादी पार्टीले कहिले एमालेको बैशाखी टेकेर, कहिले काङ्ग्रेसको बैशाखी टेकेर गयो, कहिले काङ्ग्रेसको बुई चढेर, कहिले एमालेको बुई चढेर जानुपर्ने बाध्यता भयो। हामीले 64 सालमा त जित्यौँ, जनयुद्धको रापतापबाट आएको पार्टी, जनयुद्धको रापतापका कारणले हामीले त्यतिखेर जित्यौँ एउटा नयाँ पार्टी। हामीले त्यतिखेर नारा दिएका थियौँ, अरूलाई हेऱ्यौँ, पटक पटक माओवादीलाई हेरौँ, यस पटक भन्ने नारालाई जनताले अनुमोदन गरे। झन्डै 30 लाख जनताले हामीलाई भोट हालेर अनुमोदन गरेका थिए।
तर सत्ता सञ्चालनको अनुभवको कमी, पार्टीभित्र आएको एउटा मतलब जस्तो वैचारिक बहस, यो सबैलाई ठिक ढङ्गले हामीले लिन सकेनौँ। हाम्रा कमी कमजोरी भयो, त्यो पार्टीमा टुटफुट आयो। तर त्यतिखेर सत्ता सञ्चालन भनेको मुख्यतः संविधान सभाबाट संविधान बनाउने कुरा थियो, त्यो अलि फरक कोर्स थियो। खास गरी त्यस यता आउँदा हामी माओवादीको एकल बहुमत भन्ने कहिले आएन, न 70मा आयो, न 74मा आयो, न 79मा आयो। 74मा एउटा नयाँ कोसिस नेतृत्वले गरेको थियो, तर गलत नेतृत्व परेका कारण केपी ओलीका हातमा पार्टी नेतृत्व पुगेपछि केपी ओली कम्युनिस्ट थिएनन्, सही ढङ्गले उनले कम्युनिस्ट नीति कार्यक्रम र कार्यदिशा अनुसार अगाडि जाने थिएनन् र उनले बर्बाद बनाए। त्यस यता आउँदाखेरि हाम्रो बाध्यता भयो, कहिले काङ्ग्रेसको बैशाखी, कहिले एमालेको बैशाखी, कहिले कसैको बैशाखी टेक्ने बाध्यता भयो। त्यसैले हामीले यो सबैबाट शिक्षा र पाठ सिकेर भनेका छौँ, घोषणा गरेका छौँ र यो पार्टीको रूपान्तरण, यो पार्टीमाथि एउटा परिवर्तन गरेर, यो पार्टीमा रूपान्तरण गरेर, नेता कार्यकर्तामा रूपान्तरण गरेर अब 2 वर्ष कठोर मेहनत गरेर जनतापट्टि फर्केर, तल धरातलपट्टि फर्केर 84मा तिनै तह चारै तहका सरकारमा माओवादी पार्टीको अगुवाईमा, माओवादी पार्टीको नेतृत्वमा सरकार बनाएर हामीले भनेका छौँ जनताको जीवनस्तर फेर्ने, जनताको अवस्था फेर्ने आजको दायित्व हो र यसमा दृढ सङ्कल्प गर्दै पार्टी आएको छ र यसलाई व्यवस्थित योजना बनाउने आज गम्भीरतापूर्वक समीक्षा गर्ने गरी पुस 2 गतेदेखि पार्टी केन्द्रीय समितिको बैठक छ। यो बैठकपछि पार्टीलाई हामीले नयाँ बनाएर ल्याउने, पार्टीलाई नयाँ बनाएर ल्याउने भनेको नेतृत्वको सोच, कार्यकर्ताको सोच नयाँ हुने कुरा हो, नयाँ योजना निर्माण गरेर आउने कुरा हो। त्यो ढङ्गले हामी आउँछौँ र यो गर्नका निम्ति मैले तपाईँहरूसँग यो भन्छु कि विगतमा माओवादी पार्टीले केही नगरेको भनेको होइन। माओवादी पार्टीले विगतमा चाहे यो देशमा बाटोमा क्रान्ति जो भएको छ यसमा श्रेय यदि कसैलाई जान्छ भने माओवादी पार्टीलाई जान्छ। चाहे काठमाडौँका बाटा विस्तार गर्ने कुरा होस्, चाहे 77 जिल्लामा बाटोको सञ्जाल पुर्याउने कुरा होस्, यो जत्तिकै छर्लङ्ग छ। माओवादीको योजना र माओवादीको भिजनले मात्रै नेपालमा बाटोको क्रान्ति भएको, चाहे मध्य पहाडी पुष्पलाल राजमार्ग होस्, चाहे 77 जिल्लालाई करिब करिब सडक सञ्जालसँग जोड्ने कुरा होस्, चाहे राजधानीलाई जुन गल्ली थियो त्यसलाई एउटा फराकिलो बाटो बनाउने कुरा होस्, यसमा माओवादीको मुख्य भूमिका हो। हामीले माओवादी सरकारमा गएको बेला कृष्णबहादुर महरा सञ्चार मन्त्री हुँदा उहाँले एउटा नारा अगाडि सार्नुभयो, हात हातमा मोबाइल, घर घरमा इन्टरनेट भन्ने कुरा अगाडि सार्दा दुनियाँ त्यतिखेर हाँसेको थियो, के सम्भव होला र भन्ने कुरा कसैले पत्याएको थिएन। यो 12-15 वर्ष नबित्दै त्यो कुरा सार्थक भयो, त्यो कुरा सबैको जीवन व्यवहारमा लागू भयो कि यो डाटा तथ्याङ्कले देखाउँछ आज नेपालमा कति करोड, 3 करोड मान्छेमा कति प्रतिशत मान्छेसँग नेट छ, कति प्रतिशत मान्छेका हातमा मोबाइल छ भन्ने कुरा डाटा र तथ्याङ्क हेरे पुग्छ। यो माओवादीले गरेको हो। आज नेपालमा विद्युत सुरु गरेको आज 113 वर्ष भयो। 113 वर्षको इतिहासमा 107 वर्षसम्म जम्मा जम्मी 500 मेगावाट मात्रै विद्युत थियो नेपालमा, डाटाले त्यही देखाउँछ। जब 2072मा माओवादीको सरकार बन्दा माओवादीको ऊर्जा मन्त्री जनार्दन शर्मा ऊर्जा मन्त्री बनिसकेपछि नेपाल कालो लोड सेडिङका हिसाबले एउटा कालो युगमा थियो र त्यसलाई लोड सेडिङ सदाका निम्ति अन्त्य गर्ने अभियानको सुरुवात भयो। यो 8 वर्षको इतिहासमा नेपालमा विद्युतमा क्रान्ति भयो। त्यो 3500 500 मेगावाटबाट 3500 मेगावाट पुगेको छ। यो कुरा दुनियाँले बुझेको छ। यसमा माओवादी पार्टीले मात्रै कायापलट गरेको भन्ने कुरा हामी प्रष्ट छौँ। यो कुरा प्रष्टसँग हामीले बुझाउनु पनि पर्छ। यो कुरा यसो जोड्दै गर्दा 5 नम्बर वडामा विकास निर्माणका हिसाबले कुरा गर्दा यहाँका 3-4वटा आधारभूत कुराहरू हुन्। चाहे यो पातु खोलामा जस्तो पहिला तटबन्धको कुरा गर्थ्यो, पातु खोलाको आरसीसी माओवादीको अगुवाईमा सत्य यो। त्यतिखेर हामी सरकारमा थिएनौँ, अलि आधुनिक खालको यो बस पार्क जो बन्यो हाम्रो योजना हो। भलै सरकार अर्को थियो, श्रेय अर्काले लेला, एउटा कुरा भयो। चाहे माओवादी नै सशक्त ढङ्गले यहाँ उपस्थित हुन थाल्दा 5 नम्बर वडा भनेको तुलसीपुरको मेन मुख्य बजार हो। यहाँका उद्योग व्यापारीहरू असुरक्षित थिए। दिनदहाडै चाहे ती आस्थाका हिसाबले जोसुकै हुन्, रत्नबहादुर ओलीहरू किन नहुन्, राजकुमार श्रेष्ठहरू किन नहुन्, उनीहरू अपहरण हुने, फिरौती माग्ने र मारिने एउटा हरकतहरू यहाँ हुने गर्थे, चाहे अन्य ऊहरू हुन्, थुप्रै मान्छेहरू दिनदिनै मारिन्थे। व्यापारीहरूको हकहित र सुरक्षाका निम्ति आखिरी माओवादीको अगुवाईमा यो कुरा यहाँ सम्भव भएको हो। त्यसको साथसाथै यहाँको अर्को समस्या भनेको चाहे पातु खोलाको तटबन्धको कुरा होस्, चाहे व्यापारीहरूको हकहितको कुरा होस्, चाहे यो बस पार्कको कुरा होस्, यो 5 नम्बर वडाको एउटा मेरुदण्ड, एउटा यहाँको मुख्य गहना भनेको यो बस पार्क हो, चाहे यसको कुरा होस्। त्यसपछि अर्को समस्या भनेको यहाँ सुकुम्बासीको समस्या हो। 5 नम्बर वडामा यहाँको मुख्य समस्या, अर्को मुख्य समस्या भनेको यो समस्यालाई हल गर्नका निम्ति पनि जस्तो माओवादीले निरन्तर कुरा उठाउने कुरा, यसलाई व्यवस्थित ढङ्गले माओवादीकै अगुवाईमा यो समस्याको एउटा सार्थक हल हुन सक्छ। यो कुरा दृढतापूर्वक हामीले राख्नुपर्ने जरुरी हुन्छ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। साथै म के पनि भन्न चाहन्छु भने हामी नयाँ बनाउने एउटा सङ्कल्प जे गरेका छौँ त्यसका निम्ति माओवादी पार्टी, आजको नयाँ माओवादी पार्टी भनेको यसलाई पुनर्निर्माण गर्ने, यसलाई पुनर्गठन गर्ने हाम्रो बहस छ। हामीले सरकारमा गरेको केही राम्रो काम, पार्टीभित्र चलाएको एउटा बहस छलफल र अस्ति काठमाडौँमा गरेको एउटा खबरदारी सभा र त्यसपछि अस्ति भर्खर 16 गते भएको उपचुनावसम्म आइपुग्दाखेरि माओवादी पार्टी सबैले मानेका छन्, अब उकालो लाग्यो। माओवादी पार्टी नयाँ ढङ्गले आफूलाई रिभाइभ गर्न थाल्यो, आफूलाई नयाँ ढङ्गले अगाडि बढाउन खोज्यो भन्ने कुरा डाटाले, तथ्यले, तथ्याङ्कले देखाइरहेको छ र पुष्टि गरिरहेको छ। यो अर्थमा माओवादी पार्टीको आन्तरिक जीवनलाई हामीले कसरी सुदृढ गर्न सक्छौँ हामीले भनेका छौँ। अब खास गरी माओवादी पार्टीको पुनर्निर्माण गर्न कि चार आधार बनाएर नयाँ ढङ्गको हामीले पार्टी बनाउन सक्छौँ, ताकि यो माओवादी पार्टी हिजो जनयुद्ध लडेर आएका मान्छेको मात्र पार्टी होइन। यदि त्यसो बनायौँ भने यो पार्टीको विसर्जन, यो पार्टीको विघटन कसैले रोक्न सक्दैन। किन मैले तपाईँहरूसँग अगाडि भनिसकेँ कि 2050 सालमा जन्मिएको मान्छे आज 32 वर्ष भयो, त्यो मुनिको मतदाता र त्यो माथिको मतदाताको हिसाब गऱ्यौँ भने के होला? यो अर्थमा आजको माओवादी पार्टी भनेको वामपन्थीहरू अथवा माओवादीहरूको पनि हो। आजको माओवादी भनेको सामाजिक क्षेत्रमा योगदान गरेका र भूमिका पुर्याएका सामाजिक क्षेत्रका प्रतिष्ठित मान्छेहरूको पनि हो। आजको माओवादी भनेको आजको सर्वहारा वर्ग, मजदुर वर्ग भनेको महिला हो, दलित हो र उत्पीडित जाति हो। त्यसकारण यो वर्गको पनि माओवादी पार्टी हो। माओवादी पार्टी भनेको 16 वर्षदेखि 22 वर्षभित्रका युवाहरूको पनि माओवादी दिलाउन सक्छौँ कि सक्दैनौँ? त्यसकारण माओवादी पार्टी हिजो बन्दुक बोकेका, हिजो जनयुद्ध गरेका मान्छेहरूको मात्र हो भनेपछि हामीले पार्टी बनाउन सक्दैनौँ। तसर्थ माओवादी पार्टी यो चाटै उत्पीडित वर्गको पनि हो, महिला दलित लगायत उत्पीडित वर्गको पनि हो। माओवादी पार्टी भनेको आजको डिजिटल पुस्ता, एआई पुस्ता युवाहरूको पनि हो। माओवादी पार्टी भनेको सामाजिक क्षेत्रमा काम गरेका, योगदान गरेका र अनुभव गरेका प्रतिष्ठित मान्छेहरूको पनि हो। माओवादी पार्टी भनेको वामपन्थीहरू हिजोका माओवादीहरूको पनि हो। त्यसकारण वाम ध्रुवीकरणको कुरा पनि हामीले सँगै अगाडि सारेका छौँ। यो अर्थमा यो पार्टी नयाँ पार्टी हो, कोही एमाले जस्तो र काङ्ग्रेस जस्तो पार्टी होइन। यो पार्टीको मुख्य मिसन, मुख्य उद्देश्य भनेको कि जनताको जीवनस्तरमा परिवर्तन गर्ने कुरा हो। जनताको जीवनस्तर अब मैले अन्तमा तपाईँहरूलाई के राख्न चाहन्छु भने, यदि माओवादी पार्टीको अगुवाईमा, माओवादी पार्टीको नेतृत्वमा सरकार बन्यो भने कसरी गर्नुहुन्छ त? जनताको जीवनस्तरमा परिवर्तन कसरी ल्याउनुहुन्छ? यो प्रश्नको उत्तर पनि हामीसँग छ। यो प्रश्नको उत्तर हामीसँग के छ भने, यो राज्य प्राकृतिक हिसाबले, प्राकृतिक साधन स्रोतका हिसाबले यति सम्पन्न छ कि यो देशमा भएका जङ्गलमा भएका काठहरू मात्र बेच्दा यो देश एक वर्षमा धनी हुन्छ। किन 50-56% जङ्गल छ यो देशमा, तर यो देशमा त्यो सुकेको काठ सदुपयोग गर्ने कानुन छैन र त्यो कानुन बनाउन दिइँदैन। यो देशमा गिट्टी, बालुवा, माटो, ढुङ्गा छ, यो बेच्न हुन्छ कि हुँदैन भन्दा कानुनी हिसाबले यो बेच्न नपाइने कानुन छ र त्यो कानुन बनाउन दिइँदैन। यो देशमा थुप्रै खानीहरू छन्, यो देशमा पानी छ, पानी मात्रै बेच्दा पनि यो देश धनी हुन्छ, तर त्यो बनाउन राज्यको एउटा अनुकूल नीति हुनुपर्छ। त्यो नीति बनाउन दलालहरू, सामन्तका मतलब जस्तो जो हिजोका सामन्त जमिनदारहरू, तिनीहरू दलालमा रूपान्तरण भएर तिनीहरूले कुनै न कुनै रूपमा रोकिराख्छन्। तसर्थ यो गर्नका निम्ति हाम्री यी प्राकृतिक साधनहरू सम्पन्न गरेर राजस्व वृद्धि गरेर यो देशमा रोजगारी सृष्टि गर्ने र उत्पादन वृद्धि गर्ने एउटा महाअभियान द्रुत गतिमा अगाडि बढाएर हामीले चमत्कारिक ढङ्गले विकास गर्न सक्छौँ र त्यो आजको आवश्यकता हो। त्यसका निम्ति फेरि पनि मैले दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँहरूले वैचारिक सत्ता, वैचारिक पहलकदमी लिनुहोस्। तपाईहरुले सामाजिक सत्तामा सशक्त ढङ्गले हस्तक्षेप बढाउनुहोस्। तपाईहरुले सरकारी सत्ता भनेको वडा सरकार, पालिका सरकार जिताउने दृढ सङ्कल्प गर्नुहोस्। हामीले नयाँ ढङ्गले अगाडि जान्छौँ। पार्टीलाई हामीले यसरी पनि नबुझौँ कि हिजो यहाँ पार्टी केही थिएन भन्ने कुरा पनि नबुझौँ। पश्चिममा आउँदा हामीले 6वटा वडा जितेका थियौँ। 74 सालमा पनि 6वटा वडा जितेको थियो पश्चिम दाङ अथवा 3 नम्बर निर्वाचन क्षेत्रमा। पार्टी नै थिएन भन्ने कुरा यदि कसैले भन्छ भने त्यो कुरा बेठिक हुन्छ, त्यो कुरा गलत हुन्छ। हो, हामीले अगाडि बढ्ने भनेको इतिहासको सम्मान गरेर हो, इतिहासप्रति सबैप्रति सम्मान गरेर सबैप्रति सबैलाई रेस्पेक्ट गरेर मात्र अगाडि बढ्न सक्छौँ। यसर्थ हामीले व्यक्तिवादी तरिकाले, आत्मकेन्द्रित व्यक्तिवादी तरिकाले सोचेर त्यो प्रकारले क्रियाकलाप र गतिविधि गरेर एकछिनको आत्मरतिता होला, 2-4 महिनाको आत्मरतिता होला, 1-1.5 वर्षको आत्मरतिता होला, तर राजनीति भनेको लामो समयसम्मका निम्ति गर्ने कुरा हो। त्यो कुरा पुरा गर्नका निम्ति हामीले सबैको सम्मान, सबैलाई रेस्पेक्ट गर्न सिकौँ। किनकि जनयुद्धमा सफल भएको हुनुको पछाडि धेरै कारणहरू छन्। जनयुद्ध सफल हुनुको पछाडि धेरै कारणहरूमध्ये मुख्य एउटै कारण भन् भनेर मलाई यदि कसैले सोध्छ भने तपाईहरुले के भन्नुहुन्छ मलाई थाहा छैन। मैले के भन्छु भने जनयुद्धकर्मी, जनयुद्धका योद्धाहरूले सफल हुनुको पछाडि मुख्य हतियार भनेको के हो भने हामीले हाम्रो त्यतिखेर एउटा संस्कार थियो, हाम्रो त्यतिखेर एउटा स्कुलिङ थियो, हाम्रो त्यतिखेर एउटा कमिटमेन्ट थियो, प्रतिबद्धता थियो। हामीले सबैलाई सम्मान गर्थ्यौँ, चाहे गाउँको विकट गाउँको दलित आमा होस्, चाहे तल मधेसको मधेसी आमा होस्, चाहे त्यो तलको थारू बा होस्, सबैलाई हामीले ढोक गर्थ्यौँ र सबैलाई रेस्पेक्ट गर्थ्यौँ, उच्च सम्मान गर्थ्यौँ। ताकि उनीहरूलाई भन्थ्यो हामीलाई त जिन्दगीमा कसैले नमस्कार गरेको थिएन, कसैले ढोक गरेको थिएन, यिनीहरूले हामीलाई सम्मान गरे भन्ने कुरा एउटा नयाँ भाव पैदा भएर जनयुद्धमा उनीहरू सरिक सहभागी र जनयुद्धमा सहयोग गरे। जनयुद्ध सफल हुनुको पछाडि हामीले सम्मान गऱ्यौँ। माओवादी पार्टीको यो कल्चर आज हराएको छ। त्यसकारण यो कल्चर हराएको कल्चरलाई पुनर्स्थापना गरौँ। हामी सबैलाई सम्मान गरेर मात्रै अगाडि बढ्न सक्छौँ। बाँकी कुरा भोलि हामी सफल भइसकेपछि, हामीले सफलता प्राप्त गरिसकेपछि त्यो सफलताको फल कसले खाने भन्ने कुरो आपसी सल्लाह गरेर बाँडेर के गरौँला त भन्दाखेरि जस्तो न्यायोचित ढङ्गले अगाडि बढाउँला। तसर्थ यहाँ कसैलाई पनि हामीले अपमान गर्ने कुरा, कसैलाई पनि जस्तो खुइल्याउने कुराले पार्टी बन्दैन भन्ने कुरा अगाडि कमरेडले जो राख्नुभयो त्यो सही छ। यो अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु कि माओवादी पार्टी नयाँ ढङ्गले अगाडि बढ्छ। यो नयाँ ढङ्गले अगाडि बढ्नुको पछाडि हामीले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्दै विगतका गल्ती र कमजोरीहरूप्रति निर्मम ढङ्गले हामीले आत्मसमीक्षा गर्न छ। माओवादी पार्टी अरू पार्टीहरूभन्दा यस मानेमा फरक र भिन्न हो कि माओवादी पार्टीका नेता कार्यकर्ता आत्मालोचना गर्न तयार हुन्छन्, आत्मसमीक्षा गर्न तयार हुन्छन्, भएको गल्ती र कमजोरी स्वीकार्न तयार हुन्छन्, तब मात्र अरू पार्टीभन्दा फरक र भिन्न हुन्छन्। म तपाईँहरूसँग राख्दै अन्तमा फेरि पनि यो 5 नम्बर वडा एउटा तुलसीपुरको सबैभन्दा सानो भूगोल छ। यो 5 नम्बर वडाको सबभन्दा सानो भूगोल छ। यो सबभन्दा सानो भूगोलमा एउटा व्यापक जनघनत्व बस्ती छ। यो बस्तीमा सबै हिसाबले यहाँका व्यापारीहरू, बुद्धिजीवीहरू सचेत छन् र उनीहरूले कुरा बुझेका छन्। यिनीहरूलाई माओवादी वरिपरि नयाँ ढङ्गले हामीले गोलबन्द गर्नुपर्छ। यो 5 नम्बर वडामा केही सुकुम्बासीहरू छन् जो माओवादीको आधारभूत वर्ग हो, त्यसलाई हामीले ठिक ढङ्गले समेट्न सक्नुपर्छ। यो 5 नम्बर वडामा हिजो जनयुद्ध प्रभावित, वर्ग सङ्घर्षबाट प्रभावित, माओवादी आन्दोलनबाट प्रभावित रुकुम, सल्यान, रोल्पाको माइग्रेसन छ। यसर्थ कुनै न कुनै रूपमा माओवादीको छाप छ। यो यहाँको अर्को विशेषता हो। यो सबैलाई ठिक ढङ्गले जोडेर यहाँ जुन ढङ्गको अहिले नेतृत्व चयन हुँदैछ, यो नेतृत्वले यहाँको पार्टीलाई नयाँ ढङ्गले अगाडि लिनेछ र यो 5 नम्बर वडा कार्यालयमा माओवादी पार्टीको झन्डा फहराउनेछ 84मा। यही शुभकामनासहित बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि जगप्रसाद शर्मा अपारज्यूलाई। अब हामी आजको खुल्ला सत्र कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ।